चाहे हेलिकप्टरबाट भनौँ अथवा चाहिँ मान्छे चाहिँ बोकाएर चाहिँ किलोको 200 रुपियाँको चाहिँ हिसाबले जुन जानुपर्ने चाहिँ छ भने कतिपय अब डिसेबल भनौँ न, डिफ्रेन्टली एबल चाहिँ ऊहरू चाहिँ चाहेर पनि जान सक्ने चाहिँ अवस्था पनि नभएको हिसाबले यो सबै चिजहरूलाई विचार गरेर नेपालको चाहिँ खास गरेर पर्यटन को चाहिँ प्रवर्धन गर्ने र भन्नाले पर्यटन पूर्वाधार चाहिँ बनाउने उद्देश्यका साथ चाहिँ जुन हामीले चन्द्रगिरीबाट चाहिँ सुरु गरेको जुन एउटा जुन केबल कार प्लस अरू पूर्वाधारहरू बनाउन चाहिँ सुरु गरेको, त्यसले चाहिँ हामीलाई एउटा जुन एउटा चाहिँ भनौँ न त्यहाँको नेपालमा आउने चाहिँ पर्यटकहरू जुन जाने त्यहाँ चाहिँ एउटा पर्यटकीय डेस्टिनेसनको रूपमा चाहिँ तयार भयो र त्यसले चाहिँ वास्तवमा नेपालको पर्यटन उद्योगलाई जुन एउटा चाहिँ सपोर्ट गर्यो, यहाँको यो रिलेटेड चाहिँ वास्तव यहाँको उत्पादनहरू, होटलहरू, रेस्टुरेन्टहरू, नेपाली ह्यान्डिक्राफ्टको चाहिँ भन्नाले चाहिँ चिजहरू जुन बनाउनलाई जुन एउटा सपोर्ट गर्यो, त्यो हिसाबले पनि हामी चाहिँ सातवटा प्रदेशमा कमसेकम चाहिँ बनाउन चाहिँ सकियो भने, जस्तो यहाँलाई थाहा छ नेपालमा आउने चाहिँ पर्यटकहरू चाहिँ करिब 12-13 दिन जतिको चाहिँ बसाइ चाहिँ छ। त्यो 13 दिनको चाहिँ बसाइको र करिब करिब $50 चाहिँ खर्च गर्ने एउटा भन्नाले चाहिँ एभरेजको खर्च गर्ने चाहिँ एमाउन्ट पनि त्यो देखिएको चाहिँ छ भने हाम्रो उद्देश्य चाहिँ के हो भने वास्तवमा नेपालमा आउने चाहिँ पर्यटकहरू जुन 12-13 दिन बसिने पर्यटकलाई चाहिँ हाम्रा चाहिँ नेपालका जुन भएका चाहिँ सम्पदाहरूमा चाहिँ भिजिट गराउने किसिमको वातावरण चाहिँ यदि बन्यो, सातवटै प्रदेशमा सातवटा चाहिँ भन्नाले यस्ता पर्यटन पूर्वाधारहरू बनाउन चाहिँ सकियो भने र कमसेकम चाहिँ एउटा पर्यटन पूर्वाधारमा एक दिन मात्र चाहिँ हाम्रो लेन्थ अफ स्टे चाहिँ बनाउन चाहिँ सकियो भने कमसेकम चाहिँ नेपाल आउने पर्यटकहरू कमसेकम 20 दिन चाहिँ भन्नाले नेपालमा उनीहरूको लेन्थ अफ स्टे चाहिँ बनाउन चाहिँ सकियो भने त्यसले दिने जुन म्यासेज, त्यसले दिने जुन इकोनोमिक एक्टिभिटी वास्तवमा धेरै ठुलो चाहिँ कन्ट्रिब्युसन चाहिँ हुन्छ भन्ने वास्तवमा उद्देश्यका साथ चाहिँ हामीहरूले चाहिँ सुरु गरेको चाहिँ हो। अब त्यही हिसाबमै हामी जस्तो यहाँले हेर्नुभयो भने जस्तो अब काठमाडौँमा चाहिँ सुरु गरिसकेपछि हामी चाहिँ जस्तो मौलाकालीमा चाहिँ हामीले चाहिँ सुरु गऱ्यौँ, त्यसै गरेर हामीले चाहिँ यो के भन्छ यो बुटोलमा चाहिँ सुरु गऱ्यौँ। अनि अब जहाँसम्म चाहिँ एउटा चाहिँ धार्मिक आस्थाको कुराहरू चाहिँ केबल कारले फरक पार्छ भन्ने कुरा चाहिँ म यहाँहरू मार्फत चाहिँ के भन्न चाहेँ भने जस्तो यहाँहरूले चाहिँ हेर्नुभयो भने वास्तवमा चाहिँ म यहाँ फोटो पनि देखाउँला, जस्तो चन्द्रगिरीमा चाहिँ पहिला भएको चाहिँ भन्नाले जुन एउटा मन्दिर अथवा त्यहाँ चाहिँ ऊ चाहिँ गर्ने जुन एउटा आस्था चाहिँ थियो र अहिले जुन हिसाबले चाहिँ बढेको चाहिँ छ, त्यसै गरेर हामीले चाहिँ जस्तो चाहिँ बुटोलको चाहिँ कुरा गरौँ, त्यहाँ जुन हिसाबको चाहिँ एउटा आस्था र भन्नाले हामीहरूले नै भन्नाले त्यो पुरै मन्दिर नै बनाएर जुन हिसाबले चाहिँ भनौँ न मान्छेहरू पर्यटन प्रवर्धनमा चाहिँ जुन काम गरेको चाहिँ छौँ, जस्तो मौलाकालीको चाहिँ कुरा गर्दाखेरि त्यहाँ जुन हिसाबको मान्छेहरू त्यो जुन एउटा चाहिँ मन्दिरमा चाहिँ दर्शन गर्न जाने दर्शनार्थीहरू जुन हिसाबले चाहिँ बढेको चाहिँ छ, त्यहाँ तल चाहिँ जुन एक्टिभिटीहरू लोकल स्थानीय व्यक्तिहरूले जुन भनौँ न त्यो चाहे त्यहाँको उत्पादनको चाहिँ खपतको भनौँ अथवा चाहिँ त्यहाँ चाहिँ रोजगारीको कुराहरू, रेस्टुरेन्टको कुराहरूदेखि लिएर धेरै चिजहरू वास्तवमा चाहिँ यसले चाहिँ नेपाली पर्यटन प्रवर्धनमा धेरै सपोर्ट गर्ने चाहिँ देखिएको हिसाबले पनि नेपालमा कमसेकम यो सातवटा प्रदेशमा सातवटा चाहिँ पर्यटन पूर्वाधार चाहिँ बनाऊ भन्ने चाहिँ उद्देश्यबाट चाहिँ वास्तवमा हामीहरूले चाहिँ सुरु गरेको। जस्तो अहिले हेर्नुभयो भने वास्तवमा चाहिँ भातीभारा चाहिँमा चाहिँ जाने दर्शनार्थीहरूको चाहिँ भन्नाले यस्तो हिसाबको चाहिँ ऊ चाहिँ छ। र एउटा अर्को चाहिँ हामीले वास्तवमा हामीले चाहिँ जुन एउटा चाहिँ भनेको छौँ, सपोज कोही व्यक्तिहरू हिँड्न सक्ने व्यक्तिहरू वास्तवमा चाहिँ बाटोबाटै जानुहुन्छ भने त्यो पनि वास्तवमा चाहिँ उहाँहरूलाई चाहिँ बाटोबाट चाहिँ जाने सुविधा पनि छँदैछ। त्यो चाहिँ हामीले हेर्नुभयो भने जस्तो हामीले मौलाकालीमा चाहिँ जुन गैँडाकोटमा हामीले चाहिँ बनाएको चाहिँ छौँ, वास्तवमा अहिले पनि वास्तवमा हिँडेर जानेहरू पनि त्यत्तिकै चाहिँ जानुभएको चाहिँ छ र जान नसक्नेहरू जुन एउटा हिँड्न नसक्नेहरूको लागि जुन हिसाबले भन्नाले त्यो केबल कारले जुन फेसिलिटी चाहिँ भन्नाले चाहिँ दिएको छ, त्यसले चाहिँ वास्तवमा चाहिँ त्यहाँको एक्टिभिटीहरू बढेको छ। वास्तवमा यहाँ पनि हाम्रो चाहिँ भनाइ चाहिँ के हो भने यहाँ पनि हिँड्न नसक्नेहरूको लागि अब कोही मान्छेहरू हेलिकप्टरमा चाहिँ जानेछ भने त्यो हेलिकप्टरमा जान चाहिँ सक्यो। जो मान्छे चाहिँ भन्नाले चाहिँ भनौँ न अब हिँडेरै जाने चाहिँ हिसाब चाहिँ छ भने उहाँहरू हिँडेर पनि जान चाहिँ सक्यो। जो मान्छे हिँडेर पनि जान सक्दैन, जो मान्छे चाहिँ हेलिकप्टर पनि युज गर्न चाहिँ सक्दैन भने त्यस्तो किसिमको चाहिँ व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ सहज हिसाबले चाहिँ एउटा जाने मिन्स अफ ट्रान्सपोर्ट भनौँ न, अब जस्तो चाहिँ भनौँ न काफ्लेपाटीसँग चाहिँ सपोज एउटा जिपमा गयो भने त्यो काफ्लेपाटीबाट त्यो माथिसम्म जाने एउटा चाहिँ भनौँ न एउटा चाहिँ अर्को सवारीको चाहिँ साधन चाहिँ हो अथवा अर्को बाटो चाहिँ हो। सहज हिसाबले जुन बोकेर मान्छेले चाहिँ भन्नाले एउटा रिस्क लिएर जुन बोक्दाखेरि चाहिँ हुने जुन ऊ चाहिँ छ, त्यो हिसाबले वास्तवमा हामीहरूले चाहिँ भन्नाले यो चाहिँ सुरु गरेको चाहिँ अगाडि बढ्नु न।
यो चाहिँ केही फोटोहरू जस्तो यहाँले हेर्नुभयो भने त्यो यो कस्तो भने एकदमै त्यो ऊ चाहिँ म पनि भन्नाले गएँ, म त्यहाँ देखेँ होइन। त्यो देखिसकेपछि वास्तवमा मलाई चाहिँ जुन हिसाबले एउटा यहाँले हेर्नुभयो भने हामीले चाहिँ वास्तवमा चाहिँ खास गरेर हामीले भन्नाले हामीले त्यस्तो ठाउँमा त्यस्तो भन्नाले चाहिँ एरियामा हामीले चाहिँ प्रायोरिटी चाहिँ दिएको चाहिँ छौँ, जहाँ नेपालीहरूले जुन दुःख पाएको चाहिँ छ, नेपालीहरूले चाहिँ जुन एउटा चाहिँ भनौँ न त्यो एउटा चाहिँ माध्यम चाहिँ नभएको कारणबाट चाहिँ वास्तवमा चाहिँ भन्नाले भनौँ न धेरै चिजहरू चाहिँ एउटा सहज हिसाबको चाहिँ वातावरण हुन सकेको छैन। त्यस्तो ठाउँमा चाहिँ वास्तवमा हामीहरूले काम गरेको छौँ। जस्तो म यहाँहरूलाई भनौँ, नेपालबाट धेरै व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ जानुभयो र यो फर्मल च्यानलबाट चाहिँ पैसा ल्याउने वास्तवमा चाहिँ सुविधा चाहिँ थिएन। र त्यो जुन हामीले चाहिँ आइएमई जुन सुरु गऱ्यौँ वास्तवमा त्यति बेला पनि जस्तो यहाँलाई भनौँ, मलाई वास्तवमा त्यसरी चाहिँ त्यो फर्मल सिस्टमबाट रेमिट्यान्स सुरु गर्दाखेरि कतिपय त्यो इन्फर्मल च्यानलबाट चाहिँ भन्नाले चाहिँ काम गर्ने चाहिँ भन्नाले समूह भनौँ अथवा व्यक्तिहरूले वास्तवमा चाहिँ त्यति बेला पनि यो भन्नाले यो आइएमईको चाहिँ फर्मल सिस्टमलाई वास्तवमा एकदम विरोध चाहिँ गर्नुभएको थियो उहाँहरूले। र त्यो चाहिँ वास्तवमा हो भन्नाले यो चाहिँ अब त्यति बेला पनि वास्तवमा हामीलाई एकदमै असहज भयो। तर हामीलाई चाहिँ के लाग्यो भने आम नेपाली जुन एउटा चाहिँ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ भन्नाले एउटा चाहिँ सर्भिसको हिसाबले सेवा दिने हिसाबले यो चाहिँ काम चाहिँ भन्नाले ठिक हो भन्ने चाहिँ हिसाबले जुन हामीले चाहिँ आइएमई चाहिँ भन्नाले चाहिँ सुरु गऱ्यौँ। त्यो आइएमई सुरु गरिसकेपछि अहिले हेर्नुभयो भने जस्तो मनी ट्रान्सफरमा अरू कम्पनीहरूबाट चाहिँ पैसा चाहिँ ट्रान्सफर गर्दाखेरि पनि भन्नाले चाहिँ ल आइएमई गर्नु पऱ्यो भनेर डिफ्रेन्ट कम्पनीको नाममा पनि लिने गरेको चाहिँ छ। यसको मतलब चाहिँ मैले यहाँलाई के भन्न खोजेको भने कुनै पनि काम कुनै ठाउँमा नयाँ कामहरू चाहिँ गर्न खोज्दाखेरि डेफिनेटली अलिकति भन्नाले चाहिँ फरक हिसाबको विचार चाहिँ आउनु चाहिँ स्वाभाविक पनि हो। यसमा चाहिँ जस्तो अब त्यसलाई अन्यथा लिनु पनि चाहिँ हुँदैन। मैले के मात्र भनेको भने यो एउटा सर्टेन टाइमपछि भनेर त्यो रियलाइज पनि चाहिँ हुन्छ, सर्टेन टाइमपछि यो चाहिँ त ठिकै रहेछ भन्ने एउटा चाहिँ महसुस पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। ल अगाडि बढ्नु त, मैले जस्ट यो ठिक छ अगाडि जानुभयो, यो चिजहरू त टेक्निकल चिजहरू भयो होइन। मैले यो शिलान्यास गरेको कुराहरू भयो, अगाडि जानु। ल अब मैले एउटा चाहिँ यहाँहरूलाई म भन्न चाहेँ, जस्तो कतिपय चाहिँ सोसियल मिडियामा कतिपय चाहिँ उसमा चाहिँ यो भन्नाले यहाँको चाहिँ धार्मिक आस्था चाहिँ यो चन्द्र ढकालजीले चाहिँ जुन ऊ चाहिँ गराउनु पऱ्यो भनेर चाहिँ जुन भनेको एउटा चाहिँ जुन भनौँ न मिडिया सोसियल मिडियामा यसो हेर्दाखेरि मलाई चाहिँ के लाग्यो भने तपाईँ यसमा चाहिँ हेर्नुहोस् त, यो कति अहिले चाहिँ यहाँ चाहिँ हार्डली चाहिँ जस्तो यो यहाँले हेर्नुभयो भने हार्डली वर्षमा चाहिँ 2 दिन वैशाख पूर्णिमा र फागु पूर्णिमाको चाहिँ दिन 2 दिन चाहिँ हार्डली 500 जना मान्छेहरू चाहिँ त्यहाँ जाने गर्नुभएको थियो। अहिले यो बनाइसकेपछि ल हेर्नु हामीले चाहिँ के गरियो भने भन्नाले यो भनौँ न यो मन्दिर सबै चिजहरू चाहिँ बनाइदिइसकेपछि अब यो त वास्तवमा चाहिँ चन्द्र ढकालको चाहिँ ऊ चाहिँ रहेर यो त आम पब्लिकको चाहिँ प्रपर्टी चाहिँ भयो। यो त एउटा चाहिँ भन्नाले पर्यटकीय हिसाबले नेपालको चाहिँ पर्यटन प्रवर्धनमा योभन्दा चाहिँ ठुलो कन्ट्रिब्युसन चाहिँ के हुनसक्छ, हामीले यो चित्रले पनि वास्तवमा चाहिँ बताउने गरेको छ। यहाँले चाहिँ हेर्नुभयो भने जस्तो पहिलाको चाहिँ भन्नाले चन्द्रागिरी र अहिलेको चाहिँ भन्नाले चाहिँ चन्द्रागिरीको चाहिँ हिसाब गर्दाखेरि ल अगाडि जानु त। जस्तो अब यो चाहिँ अघि उहाँले पनि देखाउनु भयो, यो चाहिँ हो, मैले अलिकति यसमा चाहिँ गराउन खोजेँ। ल अगाडि जानु, अगाडि अगाडि यो चाहिँ तलको चाहिँ भन्नाले चाहिँ बटम स्टेसन हो, अघि उहाँले चाहिँ देखाइसक्नुभयो। यो चाहिँ तलकै हो, अब माथि जानु, यो तलकै हो, माथि जानु, माथि यो माथि अघि पनि देखाउनु भयो, मैले अलिकति अझ अगाडि जानु। यसमा मैले यहाँहरूलाई के भन्न चाहिँ चाहेँ भने अर्कोमा जानु त, यो अलिक क्लियर छ कि यही क्लियर छ? ठिक छ, ल अगाडि के ठिक छ? होइन, यो ठिक छ। जस्तो यहाँहरूले हेर्नुभयो भने वास्तवमा जुन हिसाबले भन्नाले यो पाथिभरा केबल कारले एकदमै भन्नाले चाहिँ संरचनाहरू चाहिँ फरक हिसाबले चाहिँ बनायो, अथवा यिनीहरूले चाहिँ भन्नाले एउटा धार्मिक आस्थामा चाहिँ भन्नाले चाहिँ भनौँ न अब नबनाउनु चिजहरू बनायो भन्ने चाहिँ हिसाबको जुन उसमा आएछ। यहाँले हेर्नुभयो भने हेर्नुहोस् त यो तल जुन हिसाबले चाहिँ बनाएको छ नि यो संरचनाहरू पूर्वाधारहरू र हामीहरूले जुन अहिले बनाउन खोजेको चिज चाहिँ यहाँले हेर्नुभयो भने प्योरली भन्नाले चाहिँ त्यो के भन्छ वातावरण भने त्यहाँको चाहिँ जुन एउटा भनौँ न त्यो के नेचर बेसको चाहिँ वास्तवमा चाहिँ एउटा बेसिक लेभलको भन्नाले चाहिँ पूर्वाधार चाहिँ छ, जहाँ चाहिँ भन्नाले टप स्टेसन चाहिँ भयो। टप स्टेसनसँगै एउटा चाहिँ जस्तो भनौँ न अब हाइटमा चाहिँ भएको हिसाबले एउटा बेसिक लेभलको चाहिँ भन्नाले यो अक्सिजन लगायतको चाहिँ भन्नाले एउटा स्वास्थ्य केन्द्र, टोयलेट बाथरुम र त्यसपछि तातो पानी चिसो पानीको जुन चिज चाहिँ भन्नाले लेक लाग्ने चाहिँ हिसाबमा चाहिँ त्यो हिसाबको लागि मात्रै वास्तवमा यो संरचना चाहिँ बनेको छ। माथि जस्तो यहाँहरूले सायद मिडियामा यहाँहरूले पनि चाहिँ गर्नुभएको छ होइन, माथि चाहिँ होटल हुन्छ अरे, 5 स्टार होटल हुन्छ अरे, कता यो डेटिङ चाहिँ ऊ चाहिँ हुन्छ अरे भन्ने हिसाबको जुन एउटा गलत हिसाबको जुन चाहिँ कुराहरू चाहिँ आएको छ त्यो टोटल्ली वास्तवमा चाहिँ गलत हिसाबले चाहिँ प्रचार चाहिँ गरिएको छ। र अर्को एउटा जस्तो यहाँहरूले चाहिँ भन्दाखेरि त्यहाँको भेटी चाहिँ सबै चाहिँ भन्नाले यो पाथिभरा केबल कारले भन्नाले चाहिँ उठाउने सबै चाहिँ ऊ चाहिँ हुन्छ भनेर जुन भनिएको छ, वास्तवमा चाहिँ त्यो मन्दिरको चाहिँ भेटीको चाहिँ भन्नाले यो केबल कारसँग कुनै सरोकारै चाहिँ छैन। केवल बेसिक लेभलको चाहिँ एउटा चाहिँ मिन्स अफ ट्रान्सपोर्टको रूपमा जुन तल काफ्लेपाटीसम्म चाहिँ जुन एउटा गाडीहरू भनौँ न एउटा चाहिँ पोल्युसन चाहिँ वाला चाहिँ गाडीहरू गएर जुन एउटा मान्छे त्यहाँ पुग्छ भने यो त भन्नाले टोटल्ली पोल्युसन फ्री भन्नाले एउटा चाहिँ मिन्स अफ ट्रान्सपोर्ट भनौँ अथवा काफ्लेपाटीको सडक चाहिँ भए जस्तै त्यो काफ्लेपाटीबाट योसम्म चाहिँ एक किसिमको भन्नाले चाहिँ बाटो चाहिँ भयो र त्यो बाटोमा चाहिँ गुड्ने चाहिँ गाडी भनेको केबल कार भयो। यसको मतलब यो संरचनाले अथवा यो केबल कारले कुनै पनि हिसाबमा चाहिँ धार्मिक आस्था भन्नाले चाहिँ खलबलाउने अथवा चाहिँ भन्नाले धार्मिक जुन हिसाबले अहिले जुन उसमा चाहिँ आइराखेको छ त्यो चाहिँ एकदमै फरक हिसाबले चाहिँ आइराखेको हुनाले म चाहिँ यो मिडियाको साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँहरूले हेर्नुभयो भने जस्तो यहाँ तल जुन हिसाबको चाहिँ जुन ऊहरू चाहिँ बनिराखेको चाहिँ छ र यो जुन अहिले हामीले चाहिँ प्रपोज गरेको जुन टप स्टेसन जुन एउटा मिनिमम लेभलको जुन एउटा चाहिँ जुन टप स्टेसन चाहिँ जुन बनाएको छ यसले चाहिँ कसरी चाहिँ भन्नाले भनौँ न हाम्रो चाहिँ आस्थामा चाहिँ खलल पुर्याउने भयो। त्यो कुरा चाहिँ म वास्तवमा यहाँहरू मार्फत चाहिँ म के भन्न चाहिँ चाहन्छु भने हाम्रो चाहिँ सम्पूर्ण नेपालीहरूको चाहिँ भन्नाले आस्थाको धरोहर पाथिभराको चाहिँ जुन एउटा चाहिँ छ, हामी सम्पूर्ण नेपालीहरूको सबै नेपालीहरूको जुन एउटा चाहिँ आस्था चाहिँ छ त्यो आस्थालाई चाहिँ सपोर्ट गर्नलाई त्यो आस्था राख्ने सबै नेपालीहरूलाई वास्तवमा त्यहाँ सहज हिसाबले चाहिँ जाने एउटा चाहिँ भनौँ न एउटा ट्रान्सपोर्टको चाहिँ मात्रै चाहिँ व्यवस्था चाहिँ गरिएको चाहिँ हो, न कि जस्तो यहाँको संरचना चाहिँ भन्नाले चाहिँ के भन्छ बिगार्ने अथवा चाहिँ मन्दिरसँग चाहिँ जोड्ने कुराहरू भन्दा पनि यो यहाँले हेर्नुभयो भने जस्तो त्यहाँसम्म गएपछि त्यहाँबाट चाहिँ जुन यतापट्टि अगाडि जानु त यता बाटोमा निक्लेर अब एउटा चाहिँ के थियो भने जस्तो मन्दिरमै ठ्याक्क केबल कार चाहिँ ठ्याक्कै मन्दिरमै जाने भयो अरे भन्ने पनि वास्तवमा चाहिँ कुराहरू आएको थियो, जुन चिज चाहिँ एकदमै गलत चाहिँ हो। यहाँले हेर्नुभयो भने जस्तो चाहिँ त्यो केबल कारमा गइसकेपछि त्यो जुन बाटोबाट जाने चाहिँ ऊ चाहिँ छ त्यो बाहिर नै अब यो धेरै तल चाहिँ वास्तवमा चाहिँ यो स्टेसन चाहिँ रहेको छ, करिब 700 जति मिटरको चाहिँ हिसाबमा चाहिँ होला। अनि त्यहाँबाट चाहिँ आइसकेपछि हिँडेर माथि जानेछ। जुन चिज चाहिँ जस्तो यहाँले हेर्नुभयो भने सायद यहाँहरू मौलाकाली जानुभएको चाहिँ छ कि छैन, त्यो मौलाकालीको चाहिँ उसमा पनि भन्नाले करिब करिब ठ्याक्कै त्यस्तै छ। केबल कार बनिसकेपछि वास्तवमा त्यहाँ पनि हिँडेर जाने बाटो पनि चाहिँ छ। केबल कार चाहिँ बनिसकेपछि त्यो मन्दिरको जुन एउटा चाहिँ जाने मन्दिरमा आउने चाहिँ दर्शनार्थीहरूको नम्बर चाहिँ 40-50% हिसाबले बढ्यो भन्ने चाहिँ वास्तवमा चाहिँ ऊ चाहिँ आएको छ। र त्यही हिसाबले मन्दिरको चाहिँ जुन एउटा आम्दानी, मन्दिरको आम्दानी पनि त्यही अनुसार चाहिँ भन्नाले चाहिँ बढेको चाहिँ छ भनेर उहाँहरूले हामीलाई भनेको छ। भला त्यो चाहिँ हामीहरू भन्नाले त्यो हामीहरूसँग सरोकार छैन। जहाँसम्म एउटा यहाँलाई एउटा अर्को कुरा पनि हामी के भन्न चाहिँ चाह्यौँ भने जस्तो चन्द्रागिरीमा र चाहिँ बुटोलमा चाहिँ हामीले मन्दिर चाहिँ बनाइदिएको छौँ, हामीले मन्दिर बनाएको हो। त्यो मन्दिर हामीले बनाए तापनि यहाँले हेर्नुभयो भने त्यो मन्दिरमा चाहिँ जुन आउने दर्शनार्थीहरूले चाहिँ राख्नुभएको जुन भेटी छ त्यो भेटी प्रत्येक दिन चाहिँ भन्नाले चाहिँ त्यो काउन्ट गरेर त्यहाँ चाहिँ भन्नाले त्यो पुलिसको चाहिँ रोभरमा काउन्ट गरेर त्यो चाहिँ त्यो मन्दिरकै त्यो उसमा चाहिँ फाउन्डेसनको चाहिँ खातामा राखेर त्यो जम्मा भएको पैसा त्यो प्रभावित एरियाका चाहिँ भन्नाले अब गाउँपालिका अथवा नगरपालिका अन्तर्गतका शिक्षा स्वास्थ्य लगायत खास गरेर यो जुन के भन्छ यो सिएसआरमा चाहिँ खर्च गर्ने चाहिँ हिसाबले वास्तवमा हामीहरूले जुन भन्नाले चाहिँ बनाएको चाहिँ छौँ। त्यो चाहिँ यहाँहरूले हेर्नुभयो भने वास्तवमा चाहिँ अब मिल्यो भने वास्तवमा हामी त के आग्रह गर्न चाहन्छौँ भने उहाँहरू जसले चाहिँ यो विरोध गर्नुभएको छ अथवा ऊ चाहिँ गर्नुभएको छ उहाँहरूलाई चाहिँ हामी जस्तो यो के भन्छ मौलाकाली अथवा चाहिँ चन्द्रगिरी अथवा चाहिँ बुटोलमा पनि उहाँहरूलाई गएर त्यो अध्ययन गरेर र उहाँले रियालिटी बेसमा चाहिँ वास्तवमा उहाँहरूले फिडब्याक दिएर आम पब्लिकलाई पनि एउटा चाहिँ सही इन्फर्मेसन चाहिँ दिनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। ल जानु त अर्को।
माथि चाहिँ बन्ने भनेको त्यति मात्र चाहिँ हो, जुन एउटा चाहिँ टप स्टेसन र भन्नाले चाहिँ त्यो स्वास्थ्यको लागि अक्सिजन, पानी र बाथरुम बाहेक अरू केही पनि भन्दैन। र यहाँले हेर्नुभयो भने त्यो चिज चाहिँ वास्तवमा मन्दिरभन्दा धेरै तल चाहिँ छ। जुन चिज चाहिँ जुन अहिले चाहिँ रुमर छ मन्दिरमै चाहिँ लगिने, मन्दिरकै संरचना बिगार्ने भनेर जुन हिसाबले चाहिँ कुरा गरिरहेको छ, त्यो चिज चाहिँ सही चाहिँ होइन। अगाडि बढ्नु त ल। मैले के मात्र चाहिँ भन्न चाहिँ चाहेँ भने यो हामी जस्तो कहिलेकाहीँ चाहिँ अब यो ऊ पनि भनिने गरेको छ, कहिलेकाहीँ चाहिँ खास गरेर यो मन्दिरमा चाहिँ मन्दिरको चाहिँ भन्नाले तीर्थयात्रीहरू चाहिँ धेरै भएको हिसाबले चन्द्र ढकालले चाहिँ यो मन्दिरको चाहिँ भेटीलाई चाहिँ भन्नाले चाहिँ आँखा लगाएर आयो पनि भनेर कतिपय चाहिँ उ गरेको छ। यो टोटल्ली चाहिँ गलत हो। त्यहाँको चाहिँ वास्तवमा चाहिँ हामीहरू त्यहाँ जाँदाखेरि म यहाँहरूलाई चाहिँ के भन्न चाहेँ भने वास्तवमा नेपालीहरूको चाहिँ एउटा धार्मिक आस्थाको चाहिँ धरोहर जुन पाथिभरा माताको चाहिँ जुन मन्दिर छ, वास्तवमा त्यसमा चाहिँ जानको लागि केवल अहिले जुन हिसाबको कठिनाइ, जुन हिसाबको चाहिँ मान्छेहरूले दुःख भोगेको छ अथवा कस्टली चाहिँ भएको छ, त्यो चिजलाई चाहिँ वास्तवमा सहज हिसाबले चाहिँ माथि भन्नाले जानको लागि जुन काफ्लेपाटीदेखि त्यो जुन अहिले चाहिँ टप स्टेसनसम्म चाहिँ को जुन एउटा चाहिँ भनौँ न चाहिँ दूरी घटाउनलाई जुन एउटा चाहिँ यो गाडीको साटो अथवा बाटोको साटो भनौँ अथवा भन्नाले भनौँ न अब मिन्स अफ ट्रान्सपोर्टको चाहिँ माध्यम चाहिँ मात्रै चाहिँ यो भएको हो। यो वातावरणको हिसाबले पनि वास्तवमा धेरै नै भन्नाले चाहिँ मलाई लाग्छ संसारको सबभन्दा कम पोल्युसन हुने, वातावरणको कम क्षति गरेर चाहिँ गर्ने चिज पनि केबल कार चाहिँ भएको हुनाले।